श्यामा राज श्यामा राज श्यामा कहिए, राज श्यामा राज श्यामा राज श्यामा कहिए, जेहि विध राखे धनी तेहि विध रहिए, जेहि विध राखे धनी तेहि विध रहिए।
श्री तारतम सागर नेपाली स्वरूप रास ग्रन्थको 45औं प्रकरण। स्नान। हे सखी हो हेर, अब गरिने स्नान कर्म बडो शोभायमानको छ। हामीहरू प्रियतमका साथमा स्नान गरौं। खेल जति सबै खेलिसकेर आइयो, सम्पूर्ण रासलीला पनि पूरा भयो। श्री राजाजी भन्नुहुन्छ, हे श्यामाजी सुन, तिम्रा र सखीहरूको मनमा जे इच्छा शेष बाँकी छन् तीमध्ये अब एउटै विशेष इच्छा रूपमा बाँकी रहेको जस्तो लाग्दछ। अङ्गमा उमङ्ग ल्याएर सबै जम्मा भएर भलिभाँति स्नान गरौँ। इच्छा अनुसार स्नान गरेर तिमीहरूको चाहना पूरा गराइदिन्छु। वनबेली र फुलका परागलाई वायुले फिजाएर वातावरण सुगन्धित बनाइरहेछ। वनका लहराहरूलाई बतासले हल्लाइरहेको छ। फलहरूमा कैयौं तरहका रस चढेका छन्। धरतीको शोभा पनि बढेर गएको छ। जमुनाजीको छाल आएर छचल्किरहेको छ। लहर र छालहरू माथि माथि आइरहेका छन्। पशु पन्छीले मधुर ध्वनि गरिरहेका छन्। अङ्गमा ठुलो उमङ्ग फैलेको छ। सखीहरू आई जम्मा भए, ती बडो आनन्द मग्न छन्। हामी प्रियतमका हात समातेर यमुनाजीको किनारमा उभिएका छौँ। लगाएका वस्त्र फुकालेर किनारमा राखेर स्नान गर्ने वस्त्र पहिरे। त्यसपछि एक सखीले अर्कोलाई आनन्दपूर्वक यमुना जलमा घचेट्न लागे। एकतर्फ सखीहरू र श्यामाजी हुनुभयो, अर्कोतर्फ प्राणका नाथ हुनुभयो। अब जलक्रीडा गरौँ, प्रियतमका साथमा विलास गरौँ। उमङ्गमा आएर अञ्जुलीले पानी छ्याप्न थाले। सबै सखीहरू मिलेर प्रियतमलाई पानी छ्याप्न लागे। प्रियतम पनि उसै गरी छ्याप्न लाग्नुभयो। सखीहरू सबै किनारतिर भागे। पुनः सखीहरू सबै मिलेर एकदम छिटो छिटो जल छ्याप्दै सामुन्नेमा आए। प्रियतमले जब जल छ्याप्न थाल्नुभयो तब सखीहरू सबै एकै टोली बनेर भागे। फेरि बडो खुसी साथ आए। प्रियतमलाई चारैतिरबाट घेरे। सबैले छ्यापाछ्याप गर्दा कहीँ केही नदेखिने भयो। आँखामा अन्धकार भएर ढाकिदियो। त्यसबेला जे भयो त्यो इन्द्रावतीको काम थियो। उनले अनेकौं प्रकारले प्रभुसँग विलास गरेर हृदयको इच्छा पूरा गरिन्। यसरी जल क्रीडा गरेपछि प्रियतमले स्नान गर्नुभयो। अङ्ग मर्दन गर्दा बहुतै आनन्द अनुभव गर्नुभयो। सखीहरूले पनि प्रियतमका अङ्ग मार्दै नुहाइदिएर आनन्द लुटे। किसिम किसिमसँग खुब प्रीतिले श्यामाजीलाई नुहाइदिए। सखीहरू सबै एकै प्रकारले एकले अर्कालाई नुहाइदिए। यसरी सबैले राम्ररी नुहाए। सुन्दरबाई 1, इन्द्रावती 2, रत्नावती 3 र लालबाई 4 पहिले निस्केर सबैले आफ्ना अङ्गमा श्रृङ्गार गरे। आफ्नो श्रृङ्गार सकेर श्यामाजीलाई भलिभाँति वस्त्राभूषण पहिराए। श्रृङ्गार गर्दा गर्दै बिचैमा श्रीकृष्ण आएर अति प्रसन्न दिलले चुल्ठो बाती दिनुभयो। यस प्रकारसँग सम्पूर्ण श्रृङ्गार सजेर श्यामाजी अत्यन्त शोभायमान हुनुभयो। हातमा ऐना लिएर प्रियतमलाई मोहित गर्न थाल्नुभयो। आशाबाई, कमलावती, फुलबाई र चम्पावती यी चारवती सखी जुटेर झटपट आफ्नो श्रृङ्गार गरे। यता चार सखी मिलेर श्रीकृष्णजीको श्रृङ्गार गराए। जहाँ जहाँ वस्त्राभूषण लगाइदिनु पर्ने हो त्यहाँ त्यहाँ ती चिज प्रयोग गरी प्राणका आधारलाई श्रृङ्गारिदिए। उहाँ अपूर्व शोभायुक्त हुनुभयो। एक सखीले दोस्रीको श्रृङ्गार गराइन्। यसै प्रकारले सबै श्रृङ्गार गर्न थाले। मैले चित्त लगाएर हेरे, सखीहरूमा अत्यधिक प्रेम रहेछ। नुहाउँदा जुन जुन वस्त्र उतारेका थिए ती सखीका वस्त्र सब पसिनाले भिजेका थिए। तिनै वस्त्रमाथि श्री राजाजी विराजमान हुनुभयो। हेर, प्रेम यस्तो हुँदो रहेछ। यमुनाजीको किनारमा वृक्ष र बेलीको छाया परेका ठाउँमा सबै सखी जम्मा भएर आनन्दका साथ आए। भोजन पान गर्नका लागि सबै बेग्ला बेग्लै पंक्तिमा मिलेर बसे। अन्य 100 सखीसँगै इन्द्रावती भोजन पस्किन लागि तयार भइन्। भोजन पान गर्नका लागि सबै बेग्ला बेग्लै पंक्तिमा मिलेर बसे। अन्य 100 सखीसँगै इन्द्रावती भोजन पस्किनका लागि तयार भइन्। इन्द्रावती भोजन पस्किनका लागि तयार भइन्। चौपाई 24, प्रकरण 45, चौपाई 841। बोलो श्री प्राणनाथ प्यारे की जय।
राज श्यामा राज श्यामा राज श्यामा कहिए। राज श्यामा राज श्यामा राज श्यामा कहिए। जेहि विध राखे धनी तेहि विध रहिए। जेहि विध राखे धनी तेहि विध रहिए।
श्री तारतम सागर नेपाली स्वरूप रास ग्रन्थको 46औं प्रकरण। भोग। 7-8 पाता परेको चौकीको रंग पक्का मुगाको छ। त्यसका खुट्टामा किरिमिरी बेल बुत्ता परेका छन्। हेरिरहँ जस्तो लाग्दछ। चारैतिर चकती बिछाइएका छन्। सबै पलेती कसेर बसेका छन्। आत्माका आँखाले देखेको आफ्ना प्रियतमको शोभाको वर्णन कसरी गरौं? श्री श्यामाजी श्री राजाजीका साथमा सदा सर्वदा हुनुहुन्छ। आज भने आशाबाई र सुन्दरबाईहरू उहाँकै पासमा बसेका छन्। बेग्ला बेग्लै किसिमले पात्रमा हात धोए। अरू सखी पनि मिलेर सँगै बसे। यस्तै प्रकारले चार चार जना मिलेर सबै बसे। माथितिर वनको चन्दुवा छाइएको छ। मानौ कि मण्डप नै बनेको हो कि जस्तो भइरहेछ। भोजन पस्किने जति सखीहरू थिए तिनलाई खुब खुसी लागिरहेको छ र खुब हल्ला गर्दछन्। तिनलाई खुब खुसी लागिरहेको छ र ती खुब हल्ला गर्दछन्। उत्तम सुनको थालमा राम्ररी माझेर लालमणि जडिएको लोटामा पानी ल्याएर त्यस थाललाई प्रेमपूर्वक पखाले। हिरा मोती जडिएका ठूला काँसका सुन्दर बटुकाहरू पनि माझेर धोए। तब ती सफा कचौरा थालका बीचमा राखेर सजी सजाउ पारे। पानी निथारेर फेरि रुमालले पुछे। पहिले घिउमा कैयौं किसिमले भुतेको पिठो अथवा सुखडी बाँडे। भागवन्ती बाई खुब राम्रो तरिकाले सुखडी पस्किन्छिन्। पोखिन नदिएर अनेकौं प्रकारले पस्किन्छिन्। त्यसको म कति वर्णन गरौं। सबै पकवानहरू पस्किन कैयौं किसिमका सागहरू पनि पस्केका छन्। किसिम किसिमका कन्दमूलहरू र किसिम किसिमका अचारहरू छन्। सुकेका साग पनि सेकाएर तारेर अनेकौं परिकार बनाइएको छ। वनका मेवा आदि किसिम किसिमका फलहरू अत्यन्त पाकेका छन्। ती सबै चीज बाँडिरहेका छन्। श्री राजाका साथमा बडो प्रेमपूर्वक भोजन गरे। पस्किनेहरूमा जुन प्रेम मैले देखेँ त्यो म वर्णन गर्न सक्दिन। सुनको रङ भएको झारीमा जल भरेर तग्राए। श्री राजाले बीच बीचमा पानी पी बक्सिन्छ। श्री राजाले इन्द्रावतीलाई आफूले खाँदै गरेको एक गाँस खुवाइदिनु भयो। त्यो खुवाइदिएको सबैले देखे। देख्दा त्यस बखतमा सबैलाई हर्ष भयो। सखीहरूका साथमा हाँस खेल गर्नुभयो। रास भोजन अत्यन्त मिठो लाग्यो। सबैले इच्छा अनुसार आनन्दपूर्वक भोजन गरे। त्यसपछि लाडबाईले दही घिउ लिएर आइन्। तब चुठाउने काम गरे। त्यस ठाउँबाट उठेर गई। पिठ्यौपट्टि तकिया राखेर सबै बसे। थाल र चौकी उठाएर लगे। रुमाल लिएर सबैका हात मुख पुछे। भुटेर खुर्केको सुपारी, खैर, चुन, जाइपत्री, केसर र कपुर हालेर ल्वाङले खुटी पानको बिरा बनाए। ती पानका बिरा राजश्यामाजीले लिनुभयो। पछि सबै सखीहरूले लिए। 100 जना भोजन पस्किने जो मान्छे थिए तिनलाई प्राणनाथ प्रभु श्रीकृष्णले आफै गएर पस्केर खुवाउनुभयो। सबैले बडो आनन्दसँग भोजन पान गरे। श्रीकृष्णजीले चबाउँदै आउनुभएको पानको बिरा इन्द्रावतीले खोसेर खाइन्। वाणी वचनको आनन्द लिनका लागि बसेर कुरा गर्न लागे। इन्द्रावती भन्नुहुन्छ, हे सुन्दर साथ हो, प्रियतमले जुन आनन्द लीला गर्नुभएको थियो त्यो अन्तःकरणमा याद आयो। रासका बीचमा अन्तर्ध्यान भएर जुन विरह दुःख दिनुभएको थियो त्यसको सम्झना आयो। श्री इन्द्रावती भन्नुहुन्छ, हे सुन्दर साथ हो, प्रियतमले जुन आनन्द लीला गर्नुभएको थियो त्यो अन्तःकरणमा याद आयो। रासका बीचमा अन्तर्ध्यान भएर जुन विरह दुःख दिनुभएको थियो त्यसको सम्झना आयो, त्यसको सम्झना आयो। चौपाई 20।
प्रकरण 46 चौपाई 861। बोलो श्री प्राणनाथ प्यारे की जय।
राज श्यामा राज श्यामा राज श्यामा